काजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ।
बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ।
नढाक न मुहार श्रृङ्गारले,
नढाक न मुहार श्रृङ्गारले।
चन्द्रमामा पनि दाग हुन्छ,
चन्द्रमामा पनि दाग हुन्छ।
भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने।
जे छौ जसो छौ तिमी, त्यही नै हो मलाई चाहिने।
छिचोलेर अँधेरोलाई उज्यालो देखाउने चम्किला जुनकिरी झैँ आँखा।
गहिरो समुद्र भए जिन्दगी मेरो, किनारा देखाउने तिम्रो हात।
सुरिलो त के छ र गीत मेरो,
सुरिलो त के छ र गीत मेरो।
जति तिम्रो आवाज हुन्छ,
जति तिम्रो आवाज हुन्छ।
आशा यही हो सधैँ तिम्रो साथ पाउने। जे छौ जसो छौ तिमी, त्यही नै हो मलाई चाहिने। तिमी हौ मलाई चाहिने, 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 तिमी हौ मलाई चाहिने।
परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो।
परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो।
परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो। जे छौ जसो छौ तिमी, त्यही नै हो मलाई चाहिने।
त्यति नै हो मलाई चाहिने।
Every now and then, for eternity, God bless the day when He gave me you. Every now and then, for a lifetime, God bless this day and cherish you.
मा विराजमान हुने राख्नुहुने पिता, हामी फेरि पनि तपाईँको शरणमा आएका छौँ। तपाईँले यो समय, यो दिन दिनुभएको लागि प्रभु, हामी हाम्रो हृदयबाट नै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु, आजको दिन जो एकदमै तपाईँले पवित्र पार्नु भएको छ, यो पवित्र दिनमा प्रभु आज तपाईँको पवित्र बिहा हुन गइरहेको छ। पिता, हामी प्रार्थना गर्दछौँ कि पवित्र आत्मा तपाईँको उपस्थिति तपाईँलाई हामीलाई दिनुहोस् भनी हामी बिन्ती गर्दछौँ। प्रभु, यहाँ भएका प्रत्येकलाई प्रभु तपाईँको शरणमा राख्दछौँ। प्रभु, तपाईँको वचन, तपाईँको गीतगान, सबै यो बिहाको कार्यक्रम प्रभु हामी तपाईँको हातमा राख्दछौँ। परमेश्वर, हामीलाई सहायता गर्नुहोस्। तपाईँको उपस्थिति दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सारा आदर, महिमा, भक्ति तपाईँलाई दिँदै तपाईँको पुत्र येशूको नाममा, आमेन।
म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु। देवताहरूका सामने म तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले उहाँ आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नु भएको छ। जब मैले तपाईँलाई पुकारेँ, तपाईँले मलाई जवाफ दिनुभयो। तपाईँले मलाई साहसी र आँटिलो मन पार्नुभयो। तपाईँको मुखका वचन सुन्दा हे परमप्रभु, पृथ्वीका समस्त राजाहरूले तपाईँको प्रशंसा गरून्। तिनीहरूले परमप्रभुका मार्गहरूको जयजयकार गरून्, किनकि परमप्रभुको महिमा महान छ। आमेन। आराधनामा जानुभन्दा अगाडि चाहिँ केही कुरा म दुलहा र दुलहीलाई भन्न चाहन्छु। यो समय चाहिँ आजको दिनदेखि चाहिँ तपाईँहरूले सँगै मिलेर परमप्रभुको आराधना गर्दै हुनुहुन्छ। यो समय चाहिँ तपाईँहरूको र परमेश्वर दुई जोडीलाई आज एक पार्दै हुनुहुन्छ। हामी सबैजना आफ्नो यो समय आफ्नो आँखाहरूलाई बन्द गर्नेछौँ अनि परमेश्वरलाई धन्यवाद दिनेछौँ। धन्यवाद प्रभु, तपाईँले आज यो जोडीलाई तपाईँले आज एक बनाउँदै हुनुहुन्छ, तपाईँको योजनालाई पुरा गर्दै हुनुहुन्छ।
ल, सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आजको निम्तानु वर्गहरूमा मण्डली परिवार अनि बेहुला पक्षको बेहुली पक्षकोबाट आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई नमस्कार, जय मसीह, सेवारो गर्दै आजको यो पवित्र विवाह कार्यक्रमलाई अब म अगाडि बढाउनेछु एउटा धर्मगुरु पुजारीको हैसियतले। र प्रिय मण्डली परिवार साथै उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामी परमेश्वरको उपस्थितिमा, मण्डलीको धर्मगुरुहरूको उपस्थितिमा, साथै यतिका आफ्ना सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको बिचमा भाइ प्रवीण तामाङ र बहिनी रश्मि तामाङलाई पवित्र विवाह बन्धनमा हामी जोड्न गइरहेको छौँ र जोड्नको लागि उहाँको पवित्र विवाह सम्पन्न गर्नको लागि हामी यहाँ भेला भएका छौँ। त्यसकारण हामी यो एकदमै पवित्र दिनमा, सुखमय दिनमा हामी यहाँ भेला भएको छौँ र यो दिनको लागि हाम्रो जीवित परमेश्वरलाई धन्यवाद भएको होस्, जसले हामीलाई यो दिन दिनुभयो, जसको कारण उहाँहरूको दुईजनाको पवित्र विवाहमा हामी साक्षी बन्नलाई यहाँ उपस्थित भएका छौँ र यो सबै कुराद्वारा परमेश्वरको महिमा भएको होस्। र यसकारण अब उहाँहरूको पवित्र विवाह बन्धनलाई म अगाडि बढाउन गइरहेको छु। त्यसकारण उहाँको पवित्र विवाह चाहिँ कुनै कारणले हुन सक्दैन भनेर कसैले चाहिँ दाबी विरोध केही भन्नु छ तपाईँहरूको बिचमा भने तपाईँहरूले भन्न सक्नुहुन्छ, तर त्यो चाहिँ एकदमै ठोस प्रमाण चाहियो। यो कारणले चाहिँ उहाँहरूको विवाह हुन सक्दैन है भनेर तपाईँ यहाँ उपस्थित हुनुभएको कोही महानुभावहरूलाई तपाईँले यो कारणले चाहिँ हुँदैन भन्ने तपाईँहरूसँग केही प्रमाण छ भने तपाईँहरूलाई यो समय म पेश गर्ने समय दिन्छु। 1 मिनट समय छ। 1 मिनट समयमा चाहिँ यो कारणले चाहिँ आजको यो विवाह चाहिँ हुन सक्दैन भनेर तपाईँसँग कुनै प्रमाण छ भने तपाईँहरूले ल्याउन सक्नुहुन्छ र यो समय तपाईँहरूको लागि छ। छैन भन्ने कोही छैन है? ल, छैन भन्ने कोही हुनुहुन्न रहेछ। त्यसकारण कोही नबोलेको कारणले अब उहाँहरूको विवाहपछि कोही केही कसैले बोल्न वा भन्न हामी पाउने छैनौँ भन्ने म कडा आज्ञा दिँदै अब म मण्डलीको धर्मगुरुको हैसियतले यो पवित्र विवाहको विधिलाई अगाडि बढाउँदैछु। बढाउनभन्दा अगाडि म दुलहा पक्षको र दुलही पक्षको आफन्तहरूलाई म अगाडि बोलाउँछु। यहाँ अगाडि आएर एकैछिन 2-3 मिनट जति हजुरहरू यता खडा भइदिनको लागि म अनुरोध गरेँ।
दुलहा पक्षको दुलही पक्षको आफन्त मामा माइजू काका काकी भतिजो फुपू फुपाजू बुवा आमा जो हुनुहुन्छ हजुरहरू अगाडि आइदिनुहोस्। अब तपाईँहरू दुलहा दुलहीको के पर्नुहुन्छ थाहा छैन। सर्वप्रथम हामी तपाईँ यता बेहुला पक्षको एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ के पर्नुहुन्छ हजुर? बेहुलाको के हो? छ्यामा हुनुहुँदो रहेछ। ल, छ्यामा हुनुहुँदो रहेछ र उहाँहरू दुवैजनालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। हामी जोरदार ताली बजाउँ। र अब यहाँ उहाँहरूले एक अर्कालाई अब खदा अर्पण गरिदिनको लागि म अनुरोध गर्छु। पहिला हाम्रो ल अब उता बुवा हुनुहुन्छ दुलहीको बुवाले पनि यता बेहुलाको छमालाई खदा लगाइदिनको लागि मैले अनुरोध गरेँ उहाँहरूलाई। हजुरले खदा लगाइदिनुहोस्। हजुर हजुर, ल उहाँहरू एकैछिन उठ्नुहोस् है। उहाँहरू सबै दुवैजनालाई हामी एकदम धन्यवाद दिन्छौँ। उहाँले एक अर्कालाई एकजनाले माइक दिनु होला बुवालाई।
थोरै पछाडि सर्दिनु अलिकति।
दुलहीको अभिभावकलाई मैले एउटा प्रश्न सोधेँ, तपाईँ माइक भयो एउटा भए हुन्छ, ल माइक छैन भने पनि ठिकै छ। तपाईँ दुलहीको के नाता पर्नुहुन्छ हजुरले भनिदिनु होला। दुलहीको यहाँ दुलहीको अभिभावक हुनुहुन्छ, तपाईँ चाहिँ दुलहीको के नाता पर्नुहुन्छ हजुरले सबैले सुन्ने गरी भनिदिनुहोस् न एकचोटि। हजुर बुवा, ल दुलहीको बुवा हुनुहुँदो रहेछ, उहाँ दुलहीको बुवा हुनुहुन्छ। अनि दुलहीको बुवालाई फेरि अर्को एउटा प्रश्न छ, के तपाईँ आफ्नो छोरीको विवाह दिन तयारी हुनुहुन्छ? विवाह दिन तयारी हुनुहुन्छ आफ्नो छोरीलाई? तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ नि? हस्, तयारी हुनुहुन्छ? हुन्छ, हामी ताली बजाइदिउँ, तयारी हुनुहुन्छ। अब दुलहीको अभिभावकलाई म प्रश्न सोध्नेछु, तपाईँ दुलहाको के नाता पर्नुहुन्छ? हजुर छामा पर्नुहुँदो रहेछ। ल छामा पर्नुहुन्छ। अनि के तपाईँ आफ्नो छोरालाई यो विवाह दिन इच्छुक हुनुहुन्छ? इच्छुक हुनुहुन्छ। हुन्छ, हामी उहाँलाई एकदम ताली बजाएर स्वागत गर्छौँ। हुन्छ, उहाँहरू तपाईँहरू हजुरहरू बसिदिनुहोस्। हजुरहरू यहाँसम्म आउनुभयो र मैले सोधेको प्रश्नको सही सही उत्तर दिनुभयो। यहाँ दुलहा दुलही सबैजना खडा भइदिनुहोस्। होइन, यता मात्रै, उहाँहरू मात्रै, हामी त उठ्नै पर्दैन नि, हामी त मजाले बसेर हेर्ने मात्रै भए त, उहाँहरूलाई मात्रै हो उठाउने। एकदमै मजाले सुन्नु होला अनि सही उत्तर दिनु होला। सुन्नु भएन भने पनि यता बेहुली पक्षबाट थुप्रैजना आउनु भएको छ, ओ हाम्रो ज्वाइँ त बहिरो रहेछ भन्ने हुन्छ नि फेरि। त्यस कारणले राम्रोसँग सुनेर राम्रो उत्तर दिनु होला। दुलहालाई प्रश्न छ, तपाईँ श्री प्रवीण तामाङ तपाईँ के आफ्नै इच्छाले यिनी सुश्री रश्मि तामाङसँग वैवाहिक जीवन जिउन चाहनु भएको हो वा कसैको प्रतापले हो कि? आफ्नै इच्छाले हुन्छ। जोरदारसँग ताली बजाइदिनु। आफ्नै इच्छाले गरेपछि साह्रै राम्रो। अब फेरि अर्को प्रश्न छ, के तपाईँ रश्मि तामाङलाई साँच्चै अनि हृदयदेखि नै माया गर्नुहुन्छ त?
गर्छु।
हस्, हामी एकदम जोरदारसँग ताली बजाइदिउँ। यस्तो माया गर्छु भन्नुभएको छ, हामी सबैले सुनेको छौँ होइन त? के गर्नुहुन्छ अरे उहाँले? माया गर्नुहुन्छ। ल, साह्रै राम्रो। अब दुलहीलाई प्रश्न छ, हजुरले पनि राम्रो सुनिदिनु होला। दुलहा पक्षबाट पनि थुप्रैजना आउनु भएको छ र तपाईँले कान सुन्नु भएन भने चाहिँ फेरि ओहो दुलही त बहिरो पो हो कि के हो भन्ने हुन्छ। एकदमै राम्रोसँग सुनेर हजुरले पनि जवाब दिनुहोला। तपाईँ सुश्री रश्मि तामाङले के तपाईँ आफ्नै इच्छाले श्री वैवाहिक जीवनमा बाँधिन चाहनुभएको हो वा कसैको करकापले हो? हजुर, आफ्नै इच्छाले। आहा, कति राम्रो, ताली बजाइदिनु। अनि के अब दोस्रो प्रश्न छ, के तपाईँ उहाँलाई प्रवीण तामाङलाई साँच्चै हृदयदेखि माया गर्नुहुन्छ त? हजुर, हस्, उहाँलाई ताली बजाइदिनु। माया गर्नुहुन्छ जस्तो लाग्छ। कस्तो राम्रो कुरा गर्नुभयो र एकदमै राम्रो कुरा। र अब हामी सबैजनालाई प्रश्नलाई यहाँ बस्ने सबैले, के हामी उपस्थित सबै पञ्चबलात्मी अनि यहाँ आउने हामी जन्तीहरूले यो जोडीलाई चाहिँ हामी फलोस् फुलोस् भनेर आशिष दिन तयार छौँ त? हस्, हामी एकदम ताली बजाइदिउँ। ल, उहाँहरू एकअर्कालाई माया पनि गर्ने हुनुभयो अनि यो कुराको लागि परमेश्वरलाई महिमा भएको होस्। हामीसँग केही गीत सङ्गीत छ। हुनेवाला ज्वाइँको हातमा यसरी हात राखिदिनुको लागि मैले अनुरोध गरेँ। ल, उहाँलाई अलिकति भनिदिनुहोस् त। ल, दुलाको आमा आउनुहोस्, दुला आउने हात दिनुहोला। अनि यो समयमा हामी एकदमै जोरदारसँग उहाँ आमा हुनुहुन्छ होइन, ल आमा आउँदै हुनुहुन्छ र आमाले लगाइदिनु हुनको लागि अनुरोध गरेँ। हामी यो समयमा सबैजनालाई जोरदार ताली बजाउँदैछौँ। हस्, होइन, समय राख्नुपर्छ नि, अब छोटो मिल्दैन नि। अनि ल ल ल, हुन्छ, आमालाई।
हजुर।
अब यो समयमा हजुरले त्यही त्यही भन्नुहोस् है त। म प्रवीण तामाङले
म प्रवीण तामाङले
तपाईँ सुश्री रश्मि तामाङलाई
तपाईँ श्री रश्मि तामाङलाई
विवाहित पत्नीको रूपमा
विवाहित पत्नीको रूपमा स्वीकार गर्दछु।
स्वीकार गर्दछु। आजको दिनदेखि उसो दुःखमा सुखमा असल वा खराब, निरोगी वा बिराममा
आजको दिनदेखि उसो दुःखमा सुखमा असल वा खराब, निरोगी या बिराममा
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म
तपाईँलाई साथ दिइरहनेछु,
तपाईँलाई साथ दिइरहनेछु, प्रेम गर्नेछु, वास्ता गर्नेछु भनी परमेश्वरसँग
प्रेम गर्नेछु, वास्ता गर्नेछु भनी परमेश्वरसँग उपस्थित मण्डलीहरूको बिचमा
उपस्थित मण्डलीहरूको बिचमा म यो करार
म यो करार तपाईँसँग बाँध्दछु।
तपाईँसँग बाँध्दछु।
आमेन।
आमेन।
हुन्छ, हामी जोरदारसँग ताली बजाइदिन्छौँ। म रश्मि तामाङले तपाईँ श्री प्रवीण तामाङलाई विवाहित पतिको रूपमा स्वीकार गर्दछु।
म रश्मि तामाङले तपाईँ श्री प्रवीण तामाङलाई विवाहित पतिको रूपमा स्वीकार गर्दछु।
आजको दिनदेखि उसो
आजको दिनदेखि उसो
दुःखमा वा सुखमा, असल वा खराबमा, निरोग वा बिराममा मृत्युले अलग नगरेसम्म
दुःख वा सुखमा, असल वा खराबमा, निरोग वा बिराममा मृत्युले अलग नगरेसम्म तपाईँलाई साथ दिनेछु, प्रेम गर्नेछु, वास्ता गर्नेछु भनी परमेश्वरसँग
तपाईँलाई साथ दिनेछु, प्रेम गर्नेछु, वास्ता गर्नेछु भनी परमेश्वरसँग र उपस्थित मण्डलीहरूको बिचमा
र उपस्थित मण्डलीहरूको बिचमा यो करार तपाईँसँग बाँध्दछु।
यो करार तपाईँसँग बाँध्दछु। आमेन। ल, हामीले यहाँ भर्खर सुन्दैछौँ, उहाँहरू चाहिँ त्यतिन्जेलसम्म पत्नी उहाँहरूबिच केही चिनो छ भने, औँठी ल्याउनु भएको छ भने हजुरहरूले मलाई दिनुहोस् भन्ने मैले अनुरोध गरेँ। बेहुलाको पक्षबाट, बेहुलीको पक्षबाट औँठी छ। ल, उहाँहरू दुवैजनाले ल्याउनु भएको छ। यहाँ अझै भित्र पनि छ, तर मैले यो गोलो गोलो भएको मात्रै निकालेँ। यो एकदमै बहुमूल्य चिज हो। यो सुनको छ, यो धातु सुनको छ, यो एकदमै बहुमूल्य छ। र यसको यो गोलाइ, यसको यहाँ जडान पनि देखिँदैन, एकदमै यो मिलेको छ, यो एकदमै यसको जडान कहीँ देख्दैनौँ हामी। र हामी यो विश्वास गर्दछौँ उहाँहरूको दाम्पत्य जीवन पनि यस्तै होस्। उहाँहरू आजदेखि जोडिनुहुन्छ, जोडेपछि एकदमै यो औँठी जस्तै उहाँहरूको जीवन, उहाँहरूको दाम्पत्य जीवन जोडिएको होस् भनेर चाहिँ हामी कामना गर्छौँ, प्रार्थना गर्छौँ यो समयमा। र यो समयमा हामी एउटा गीत सुन्नेछौँ, अनि त्यस पछाडि उहाँहरूले यो एक अर्कालाई लगाइदिनु हुनेछ।
देख्न चाहन्छौँ हामी उज्जवल भविष्य जोडीको, देख्न चाहन्छौँ हामी उज्जवल भविष्य जोडीको, नछुटोस् साथ कहिले दुःख सुखमा पनि, नछुटोस् साथ
It's always been a mystery to me how two hearts can come together and love can last forever. But now that I have found you, I believe that a miracle has come when God sends a perfect one. Now gone are all my questions about why. And I've never been so sure of anything in my life. Oh, I wonder what God was thinking when he created you. I wonder if he knew everything I would need, because he made all my dreams come true. When God made you, he must have been thinking about me.
I promise that wherever you may go, wherever life may lead you, with all my heart I'll be there too. And from this moment on, I want you to know I let nothing come between us, and I will love the ones you love. Now gone are all my questions about why, and I've never been so sure of anything in my
घोषणा गर्दछु। यसकारण उहाँहरूलाई परमेश्वरले मिलाउनु भयो र अब कसैले पनि नछुट्याओस्, किनकि आजदेखि उहाँहरू दुई होइन एउटै शरीर भएका छन्। आमेन।
If he knew everything I would need, because he made all my dreams come true. When God made you, he must have been thinking about me. He made the sun and made the moon to harmonize in perfect tune. One can't move without the other. They just have to be together. And that is why I know it's true. You're for me and I'm for you. 'Cause my world
हामीले विवाह नै गरेनौँ भने मानिसहरू कहाँबाट बढ्छन् त? बढ्छन्? बढ्दैन। मानिसहरू नबढेपछि यो भएको वन जङ्गल पशु पन्छी सबै मर्ने भए, बोट बिरुवा नहुने भए, अनि कोही पनि नहुने भयो। त्यस कारणले हामी सृष्टिलाई कायम राखिराख्नको लागि चाहिँ हामी विवाह गर्छौँ, होइन? त्यस कारण हामीले विवाह नै गरेनौँ भने चाहिँ हामी मानव जाति मासिन्छौँ। मानव जाति मासिएपछि त केही पनि हुँदैन, यो पृथ्वीमा केही हुँदैन, ढुङ्गा माटो मात्रै हुन्छ, वन जङ्गल हुँदैन, केही हुँदैन, सबै कुराहरू नष्ट हुन्छ। उत्पत्ति 1:18 हामीले बाइबल पवित्र धर्मशास्त्र खण्ड उत्पत्ति 1:18 हामी त्यो कुरा पाउँछौँ। अर्को चाहिँ हामी किन विवाह गर्छौँ भन्दाखेरि हर समय सङ्गति गर्नको लागि चाहिँ हामी विवाह गर्छौँ। हामी त आज मात्रै पो आएको छौँ त, दुईजना चाहिँ कहिलेको लागि सधैँभरि अब जिउनुहुन्छ। हामी चाहिँ आज मात्रै उहाँलाई साथ दिनको लागि, आशिष दिनको लागि हामी आएको छौँ। सधैँ जीवनभरि जिउने चाहिँ को हो? उहाँहरू मात्रै हो। त्यसकारण उहाँहरू चाहिँ के गर्नको लागि, एकअर्कामा सङ्गति गर्नको लागि चाहिँ हामी विवाह गर्छौँ। पवित्र धर्मशास्त्र बाइबलमा उत्पत्ति 2:18 यो कुरा लेखेको छ। अर्को कुरा चाहिँ हामी किन विवाह गर्छौँ भन्दाखेरि दुःख सुखमा सहायता गर्नको लागि, होइन? उहाँ एक अर्कामा बिरामी हुनुभयो, वास्ता फिक्री, तातो पानी तताइदिने, चिसो पानी ल्याइदिने कसले गर्छ? उहाँहरू एक अर्कालाई गर्नु पर्यो, होइन? उहाँहरू एक अर्कालाई गर्नु पर्यो। दुःख सुखमा सहायता गर्नको लागि चाहिँ हामी विवाह गर्छौँ। यो चाहिँ उपदेशक 4 अध्यायको बाइबल खण्डमा लेखेको छ। एक अर्कालाई दुःख सुखमा सहायता गर्नलाई, बिरामी हुँदाखेरि तातो पानी तताइदिनलाई, होइन? अनि एकदम रमाहटमा हुँदाखेरि आशिष बाँड्नलाई, आनन्द बाँड्नको लागि चाहिँ हामी विवाह गर्छौँ।
अनि विवाहको उद्देश्य त साह्रै राम्रो छ नि, सृष्टि कायम गर्न, एकअर्कालाई सङ्गति गर्न, दुःख सुखमा सहायता गर्नको लागि यो तीनवटा कुरा छ, एकदमै राम्रो छ। तर यति राम्रो हुँदा हुँदै पनि के हुन्छ, कहिले कहिले हाम्रो जीवनमा, दम्पत्य जीवनमा के हुन्छ, सञ्चार अवरुद्ध हुन्छ, समस्या आउँछ। कहिले कहिले तपाईँको मोबाइलमा नेटवर्कमा समस्या आउँछ कि आउँदैन? नेटवर्कमा समस्या आउँछ कि आउँदैन? मोबाइलमा आउँछ है। कहिले कहिले एनटिसीले के भन्छ तपाईँलाई, के भन्छ कसैलाई थाहा छ?
माफ गर्नु होला, अहिले नेटवर्कको कारणले सम्पर्क हुन सकेन।
माफ गर्नुहोला, नेटवर्कको कारणले तपाईँले सम्पर्क गर्न खोज्नुभएको सम्पर्क हुन सकेन भनेर भन्छ है। कहिले कहिले हाम्रो दाम्पत्य जीवनमा पनि त्यस्तो प्रकारको सञ्चार अवरुद्ध हुन्छ क्या। उहाँहरू दुईजना बिच पनि हुनसक्छ, हामी हाम्रो दाम्पत्य जीवनमा, तपाईँको जीवनमा, सबैको जीवनमा हुनसक्छ। तर उद्देश्य चाहिँ, विवाहको उद्देश्य चाहिँ साह्रै राम्रो छ है, सृष्टि कायम गर्ने, सङ्गति गर्ने, एक अर्कामा दुःखमा सुखमा सहायता गर्ने भनेको छ। तर कहिले कहिले हाम्रो सञ्चार अवरुद्ध हुन्छ, समस्या आउँछ हाम्रो जीवनमा। जोडले पढ्नुहोस् ल, सबैले सुन्ने गरी।
Husband, love your wife, love them just as the Christ loved the Christ.
Amen.
He gives himself up.
उहाँले यहाँ के पढ्नु भन्दाखेरि, म नेपाली भन्छु, पति हो आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो भनेर यहाँ लेखेको छ। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि धर्मशास्त्रबाट के भन्नुभयो, पति हो आफ्ना पत्नीहरूलाई के गर्ने, प्रेम गर्ने भनेर भन्नुभयो। अब म यो धर्मशास्त्र बहिनीले दिन्छु, बहिनीले पनि यहाँ पढ्नुहुनेछ। 22 पद पढ्नु होला तपाईँले। 22 हजुरले माइक।
पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आ-आफ्नो पतिको अधीनमा बस।
आहा, धन्यवाद, धन्यवाद। हुन्छ, तपाईँहरू बस्दिनु होला। उहाँले यो धर्मशास्त्र समातेर उहाँले के पढ्नुभयो भन्दाखेरि, पत्नी हो परमप्रभुको अधीनमा रहे जस्तै आफ्नो आफ्नो पतिको अधीनमा बस भनेर पवित्र धर्मशास्त्रले भन्छ। धर्मशास्त्रले के भन्यो भन्दाखेरि पत्नीहरूलाई कसको अधीनमा बस्ने? श्रीमानको अधीनमा बस्ने, होइन? कस्तो कुरा सिकाएको छ पवित्र धर्मशास्त्रले, होइन? असल कुरा सिकाएको छ। त्यसकारण यो कुरा चाहिँ हामीले गर्नु पर्यो। अब अन्त्यमा मत्ती 19:6 पद पढेपछि हाम्रो यहाँ सक्छ। म यो समय राजकुमार र रोहित भाइलाई मैले अगाडि बोलाएँ। रोहित भाइलाई ल आउनुहोस्, हामी उहाँहरूको लागि हामी आशिषको लागि प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई प्रार्थना गर्दछौँ। भाइ प्रवीण र प्रभु रश्मिलाई हामी तपाईँको हातमा राख्दछौँ। पिता, तपाईँ परमप्रभुले आफ्नो छोरा र छोरीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशीर्वाद दिनुहोस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। तपाईँले यो छोरा र छोरीलाई प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। परमेश्वर, तपाईँले आफ्नो छोरा छोरीलाई आशिष दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। उहाँहरूको जीवन फल्दै फुल्दै जाओस्, उहाँहरूको हरेक सुकर्मले आशिषले उहाँलाई तपाईँले घेर्नु भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। उहाँहरू जुन जुन देशमा, जुन जुन ठाउँमा जानुहुन्छ, जुन जुन घरमा जानुहुन्छ, जुन जुन भूमिमा जानुहुन्छ, हरेक ठाउँमा प्रभु तपाईँको आशिष उहाँहरूको जीवनमा बगोस् भनिकन हामी प्रार्थना गर्दछौँ। आशिषको स्रोत र आशिषको मूल तपाईँले बनाइदिनुहोस् भनिकन हामी बिन्ती प्रार्थना तपाईँलाई चढाउँछौँ। तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्, उहाँहरूलाई आशिष दिनुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हामी सबैले उहाँहरूको लागि आशिष मागिदिएको छौँ। जसरी हामीले आशिष मागिदिएको छौँ त्यसरी नै एकदमै फल्दै फुल्दै उहाँहरू वृद्धि हुँदै जानुभएको होस् र उहाँहरू चाहिँ यो सारा संसार उहाँको नाउँ सुवासले, उहाँहरूको धन सम्पत्तिले, उहाँको सन्तानहरूले के होस्, सारा पृथ्वी ढाकोस्, पुरै सबै कुरा असल होस्। आमेन। तपाईँहरू खडा बसिदिनुहोस्। हस्, अब यो समयमा कोयर ग्रुपका भाइ बहिनीलाई म अगाडि बोलाउँछु।
केले चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ, के सुन र चाँदी।
आफै आफै अब याद गर्ने हो, आफै ख्याल गर्ने हो एकअर्कालाई।
आफ्नो छ, कसरी बढौँ
बिस्तारो बिस्तारो।
अगाडि। जीवन बिरानो छ, कुनै यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
पछाडि।
केले चल्ने होला जीवन गाडी, तिमी मेरो हात समाऊ, काटौँला यात्रा यो सँगसँगै। तिमी मेरो हात समाऊ, काटौँला यात्रा यो सँगसँगै। उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै। उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै।
र यो समयमा दुलहाको अभिभावक आइदिनु होला।
तपाईँ बेहुला पक्ष बेहुली पक्षको आफन्तहरू चिनजान गर्न सक्नुहुनेछ, ढोगभेट गर्न सक्नुहुनेछ। तपाईँहरू खादा छ भने खादा लिएर एक आपसमा चिनो साटासाट गरेर गर्न सक्नुहुन्छ, छैन भने हातैले दसौँला जोडेर तपाईँहरू चिनजान गर्न सक्नुहुनेछ है। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ है। आउनुहोस्, हामी प्रार्थना गरौँ।
विराजमान हुनुहुने तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। यस घडी तपाईँको हातमा समर्पण गर्दछु। जो जति तपाईँ परमेश्वरको जन छोराछोरी विवाहमा उपस्थित भएका छन्, प्रत्येकलाई तपाईँको हातमा राख्दछु प्रभु। अनि अब हामी खानपान गर्नेछौँ प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जुटाउने हुनेमा, उब्जाउ गर्ने भण्डारहरूमा, हरेक कुरामा आशिष र अनुग्रह गर्नुहोस्। अनि हामी आफ्नो गन्तव्य, आफ्नो ठाउँमा जानसम्ममा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। बाटाघाटामा हरेक कुरामा आशिष र अनुग्रह गर्नुहोस् र आफ्नो गन्तव्यसम्म पुग्नमा सहायता गर्नुहोस्। परमपिता परमेश्वर पिता, सारा आदरमय भक्ति तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। जय मसीह। नमस्ते। विवाह चाहिँ सकिएको छ। आजको पण्डितको सम्पूर्ण कार्यभार सिद्धिएको छ। अब हामी एक आपसमा चिनजान गर्नेछौँ। तपाईँ बेहुली पक्ष, बेहुला पक्षबाट अनि खानपानको व्यवस्था पनि हामी सबै भइसकेको छ।
कहाँ थियो फुलेकी होय होय होय, कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी। कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, कहाँ थियो फुलेकी फुलथुङ्गे रानी। पुतली झैँ नानारङ्गी हाय, पुतली झैँ नानारङ्गी, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी। धोको भयो यो ज्यानको बिसाउने भारी, खोली बग्यो कलल तिमी रह्यौ पारी। हाय हाय हाय, धोको भयो यो ज्यानको बिसाउने भारी, खोली बग्यो कलल तिमी रह्यौ पारी। कता हिँड्यौ ए चञ्चली हाय रे, कता हिँड्यौ ए चञ्चली, मलाई हिसै पारी, मलाई हिसै पारी लौ न, मलाई हिसै पारी, मलाई हिसै पारी लौ न, मलाई हिसै पारी। ए हाय भुतुकै ज्यान जानी। सुरुरुरुरुरुरु बहेर, हुरुरुरुरुरुरु उडेर, सुरुरुरुरुरुरु बहेर, हुरुरुरुरुरुरु उडेर, लाग्यौ नि कमालो मुटु चुडेर, लाग्यौ नि कमालो मुटु चुडेर। के हो को हो थाहा पत्तै नहुने, कति भयो लौ न नभेटी नहुने, नभेटी नहुने लौ न, नभेटी नहुने, नभेटी नहुने लौ न, नभेटी नहुने। कहाँ थियो फुलेकी, कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, पुतली झैँ नानारङ्गी आए, पुतली झैँ नानारङ्गी, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी। मलाई सही पारी लौ न, मलाई सही पारी, मलाई सही पारी लौ न, मलाई सही पारी, कटकै मन खानी लै लै, कटकै मन खानी, मलाई सही पारी लौ न, मलाई सही पारी। ए हाई भूतुकै जन जानी।
मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख।
सिरी सिरी हावा चल्यो उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म। चक्रवार चक्रवी झैँ सँगै मर्ने बाचा गरौँ, दुई मुटु गाँठो पारी पिरतीको खोला तरौँ।
मायालुको माया मिठो न्यानो न्यानो काख,
पातमा शीत खनाई, मन हाँस्यो मायाले आफ्नो बनाई। सपनीमा आउँछु भन्थ्यो, विपनीमा आइदियो, समेटेर आफूभित्र चोखो माया लगाइदियो।
मायालुको माया मिठो, न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अँगालोमै राख।
सिरी सिरी हावा चल्यो, उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म।
Another day without your smile. Another day just passes by. But now I know how much it means for you to stay right here with me. The time we spend apart will make our love grow stronger. But it hurts so bad I can't take it any longer. I wanna grow old with you. I wanna die lying in your arms. I wanna grow old with you. I wanna be looking in your eyes. I wanna be there for you, sharing in everything you do. I wanna grow old with you.